पहिला त मलाई राजनीति भन्ने र पनि थाहा थिएन, तर म त्यति हेर्दा पनि हेर्दैन थिएँ, त्यति बुझ्दा पनि बुझ्दैन थिएँ। जब नानी राजनीतिमा आइसकेपछि अहिले चाहिँ म धेरै हेर्छु र धेरै बुझ्ने पनि भइसकेँ।
छोरी पुस्ताहरू आउँदै गर्दा आमाहरू पनि अगाडि बढ्नु भएको छ, खुसी लाग्छ मलाई जे होस्।
खुसी लाग्छ, दिदीबहिनी नै भन्छन्।
दिदीबहिनी नि भन्छन्। हजुर,
मेरो बुवा र मेरो चाहिँ राजनीतिक विषयमा गफगाफ हुन्थ्यो, समाज सुधारका विषयमा गफगाफ हुन्थ्यो। मम्मीले त्यसमा त्यति धेरै चासो दिनु पनि हुन्थेन र त्यो धेरै मैले नबुझेको विषय तिमीहरू गर भन्ने हिसाबले छोडिदिनु पनि हुन्थ्यो।
एकदमै खुसी लाग्छ। जुनसुकै मिडियाबाट आए पनि नबिराइकन हेर्छु, एकदमै खुसी लाग्छ। यसमा त म त धेरै खुसी छु। अब सांसद भए, सांसद पछि मन्त्री भइदियो हुन्थ्यो भन्ने त, किन त्यो रोल क्रमले हुँदै जाने थलो हो, भइदियो हुन्थ्यो जस्तो पनि लाग्छ, बिस्तारै हुन्छन् होला जस्तो पनि लाग्छ।
भाइ पढ्ने मात्रै हो, भाइ पढ्ने अनि व्यापार व्यवसाय गर्ने, ट्रेकिङ कम्पनी छ।
पढ्ने मात्रै हो, स्टुडेन्टै छ अहिलेसम्म। त्यो भाषण मैले हेरिसकेपछि चाहिँ मेरो छोरीमा चाहिँ यति धेरै क्षमता रहेछ भन्ने कुरो चाहिँ पहिलोचोटि थाहा पाएँ।
बल्ल थाहा पाएँ।
हजुर।
राजनीतिमा जोडिनु कुनै एउटा चाहिँ संयोग अथवा चाहिँ कुनै एउटा चाहिँ इन्सिडेन्ट मात्रै नभएको भएर मैले योजना नै बनाएको थिएँ।
पहिल्यैदेखि जे गर्छु भनौँ, मैले कुनै कुरामा रोकिनँ कि, जे गर्छु मम्मी यता जान्छु जाऊ, म यसो गर्छु जाऊ, आफू ठिक ठाउँमा बस जाऊ, मैले भनेको भएर उनलाई मैले कतै जान पनि रोकिनँ र उनले गरेको काम हिँडेको काम पुरा गरिन्। अनि त्यो भाषण हेरेपछि झन् मलाई खुसी लाग्यो होइन।
त्यो निर्वाचनमा मेरो जित भयो भन्दा पनि अब काठमाडौँ क्षेत्र नम्बर 2 ले चाहिँ परिवर्तन खोजेको रहेछ र त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 को आम मतदाताहरू चाहिँ एकदम चेतनशील प्रवृत्तिको हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाण पनि हुन्छ जस्तो मलाई लाग्छ। चाडपर्व भनेकै परिवारसँग भेटघाट गर्ने, अलिकति समय बिताउने भन्ने हिसाबले हेरिन्छ। विशेष गरी अब सबै परिवार एकै ठाउँमा जम्मा हुने हुँदाखेरि अब त्यसमा पनि छुट्टी हुने हुँदाखेरि एक हिसाबको भावनात्मक सम्बन्ध त वृद्धि हुने भइ नै हाल्यो नि।
पहिला चाहिँ मलाई छोरी न्यायाधीशै भएको हेर्न मन थियो र कानुन पढिरहेछिन्, भोलि चाहिँ न्यायाधीश बन्छिन् छोरी भन्ने मलाई लागेको थियो। तर अब समयले उता राजनीतिपट्टि लग्यो, राजनीतिपट्टि लग्दाखेरि पनि सफल भइन्, यसैमा म एकदम खुसी छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सोबिता दिदी अनि सँगै सोबिता दिदीको मम्मीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
आज आमा छोरी किनमेलमा होइन, यो दसैँको चाहिँ विशेष पर्वमा किनमेलमा आउनुभएको छ, संयोग मिल्यो, तपाईँहरू बजारमा आएको बेला हामीले ठ्याक्कै भेट्यौँ र कुराकानी गर्दैछौँ। सोबिता दिदीबाटै सुरु गरौँ होइन। चाडपर्व ठ्याक्कै आउँदाखेरि परिवारसँग अलिक बढी घुलमिल भइँदो रहेछ होइन?
हो, चाडपर्व भनेकै परिवारसँग भेटघाट गर्ने, अलिकति समय बिताउने भन्ने हिसाबले हेरिन्छ। विशेष गरी अब सबै परिवार एकै ठाउँमा जम्मा हुने हुँदाखेरि अब त्यसमा पनि छुट्टी हुने हुँदाखेरि एक हिसाबको भावनात्मक सम्बन्ध त वृद्धि हुने भइ नै हाल्यो नि।
मम्मीलाई पहिला यस्तो राजनीति मन पर्थ्यो कि पर्दैन थियो कि छोरी राजनीतिमा आएपछि चाहिँ मन पर्न थालेको?
पहिला त मलाई राजनीति भन्ने र पनि थाहा थिएन, तर म त्यति हेर्दा पनि हेर्दैन थिएँ, त्यति बुझ्दा पनि बुझ्दैन थिएँ।
थाहा थिएन।
जब नानी राजनीतिमा आइसकेपछि अहिले चाहिँ म धेरै हेर्छु र धेरै बुझ्ने पनि भइसकेँ।
भनेको यो राजनीति चाहिँ बुझ्दै गयो भने मात्रै थाहा पाइँदो रहेछ होइन?
हजुर हो, जति हेऱ्यो जति बुझ्यो त्यति मात्रै थाहा हुँदो रहेछ।
तपाईँको चाहना थियो कि थिएन छोरी राजनीतिमा आओस् भन्ने चाहिँ?
थिएन पहिला त।
थिएन है, भनेको त्यति राम्रो लाग्दैन थियो पहिला राजनीति, त्यही भएर हेर्नु भएन राजनीति।
त्यो त हजुर, त्यो हेर्दा नि हेर्ने, त्यतापट्टि चासै थिएन।
जब आउनुभयो जस्तो सोबिताजी देशकै कान्छी सांसदको रूपमा निर्वाचित हुनुभयो, त्यति मात्र होइन, उहाँ निर्वाचित भएर यो देशमा कोही व्यक्तिको अलि बढी आवाज संसदमा गुन्जिन्छ या समग्र ठाउँमा गुन्जिन्छ भने सोबिता गौतमको हो भन्छन् होइन। त्यो सुन्दै गर्दा मेरो छोरी चाहिँ त्यो संसदको अहिलेको प्रतिनिधि सभाको सबभन्दा कान्छी सांसद भनिरहँदाखेरि चाहिँ कति खुसी लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। जुनसुकै मिडियाबाट आए पनि नबिराइकन हेर्छु, एकदमै खुसी लाग्छ। यसमा त म त धेरै खुसी छु।
खुसी हुनुहुन्छ। अब मम्मीको कुरा जोडौँ न, जस्तो मम्मीलाई चाहिँ यो राजनीति मन नपरे पनि तपाईँ आइसकेपछि चाहिँ मनपर्छ भनेर भनिहाल्नुभयो।
पहिला पहिला चाहिँ कहिलेकाहीँ घरमा बस्दाखेरि यस्ता राजनीतिक कुराहरू गर्नुहुन्थ्यो?
अब यस्तो छ, राजनीतिका बारेमा त्योसँग चासो राख्ने मान्छे पनि हुनुपर्छ, त्यसको बारेमा मान्छेलाई ज्ञान पनि हुनुपर्छ। प्राय हाम्रो घर घरको कहानी हो, घर घरमा चाहिँ यस्तो राजनीतिक विषयवस्तुमा गफ गर्ने भनेको चाहिँ अलिकति छोरा पात्रहरू बढी हुन्छ, बुवा पात्रहरू बढी हुन्छ होइन, काका छोराहरू बसेर गर्ने त्यो हुन्छ। छोरी मान्छेहरू आमाहरू राजनीतिक गफ गर्नमा त्यति धेरै पारिवारिक माहौल बनेको हामीले देख्दैनौँ। त्यही हो, मेरो घरमा पनि खासै त्यस्तो हुँदैन थियो। अब अलिकति हुन्थ्यो नि, मेरो बुवा र मेरो चाहिँ राजनीतिक विषयमा गफगाफ हुन्थ्यो, समाज सुधारका विषयमा गफगाफ हुन्थ्यो। मम्मीले त्यसमा त्यति धेरै चासो दिनु पनि हुन्थेन र त्यो धेरै मैले नबुझेको विषय तिमीहरू गर भन्ने हिसाबले छोडिदिनु पनि हुन्थ्यो। तर पछिल्लो समय चाहिँ अब घरकै मान्छे त्यसमा जोडिसकेपछि चाहेर पनि नचाहेर पनि त्यो विषय बुझिँदै जाँदो रहेछ। अनि अहिले चाहिँ यो चाहिँ के हो भनेर आउनु पनि हुन्छ, सिक्नु पनि हुन्छ। एक हिसाबले नेपाली समाजको आमा दिदी बहिनीहरू पछाडि परिरहेको एउटा कारण चाहिँ समाजको विषयवस्तुको बारेमा जानकार नभएर पनि हो। अब त चासो लाग्नको लागि केही न केही कुरा त बुझ्नु पर्यो नि, र केही न केही कुरा बुझ्नको लागि पढ्नु पर्यो नि त। अनि पढाइ नै चाहिँ आमा दिदी बहिनीहरूलाई धेरै समय अगाडि पढ्नलाई नै धेरै कठिन कुरा थियो क्या। त्यसैले समाजले नै आमा दिदी बहिनीहरूलाई चाहिँ समाज बुझ्नको लागि ब्लक गरेको थियो एउटा हदसम्म भन्नुपर्छ। अहिले अब हामीहरू छोरी पुस्ताहरू आउँदै गर्दा आमाहरू पनि अगाडि बढ्नु भएको छ, खुसी लाग्छ मलाई जे होस्।
खुसी लाग्छ। अब छोरी जेठी कि माइली कि के हो कि एकजना मात्रै हो?
छोरी एकजना, छोरो एकजना, छोरी चाहिँ जेठी नै हुन्।
जेठी नै हो।
हजुर
भनेपछि अब दिदीको भाइ त अझै सानो हुनुहुन्छ होला, म जत्रो नै हुनुहुन्न होला?
हुनुहुन्छ, ठुलै बराबरी छन् दिदीभाइ।
दिदी भाइ बराबर हुनुहुन्छ। जस्तो अब भाइको चाहिँ चाहना छ कि छैन राजनीतिमा आउने?
छैन भाइको, पढ्ने मात्रै हो, स्टुडेन्टै छ अहिलेसम्म।
भाइ पढ्ने मात्रै हो, भाइ पढ्ने अनि व्यापार व्यवसाय गर्ने, ट्रेकिङ कम्पनी छ, अब त्यो मिलेर गरिरहेछौँ। अब मेरो बुवा पनि 30औँ वर्ष भइसक्यो पर्यटन व्यवसायमै हुनुहुन्छ, एज अ ट्रेकिङ गाइडको रूपमा काम गरिरहनु भएको छ। हाम्रो परिवार नै एक हिसाबले एउटा पेसामा आबद्ध छ।
परिवारै होइन, अब जोस पर्यटनबाट सुरु भएको। अब छोरी कानुन पढिरहनु भएको कुनै समय अब यदि उहाँ अहिले सांसद नभएको भए एउटा वरिष्ठ अधिवक्ताको रूपमा हामीले छिट्टै देख्न पाउँथ्यौँ होला, या कुनै न्यायाधीशको रूपमा हामीले देख्न पाउँथ्यौँ, त्यो उहाँको चाहना पनि थियो होला।
हजुर हजुर
यता मोडिनु भयो, जस्तो तपाईँले चाहिँ छोरी न्यायाधीश भएको हेर्न मन थियो कि या यतै अहिलेको राजनीति एउटा कुनै नेत्री भएको?
पहिला चाहिँ मलाई छोरी न्यायाधीशै भएको हेर्न मन थियो र कानुन पढिरहेछिन्, भोलि चाहिँ न्यायाधीश बन्छिन् छोरी भन्ने मलाई लागेको थियो। तर अब समयले उता राजनीतिपट्टि लग्यो, राजनीतिपट्टि लग्दाखेरि पनि सफल भइन्, यसैमा म एकदम खुसी छु।
भोट माग्न चाहिँ कतिको हिँड्नुभयो तपाईँ?
म चाहिँ त्यति धेरै हिँडिनँ।
जति बुवा हिँड्नुभयो।
बुबा र भाइ चाहिँ खट्नुभयो नानीको लागि, विशेष बुबा र भाइले चाहिँ धेरै खट्नुभयो। मैले चाहिँ त्यति समय दिइनँ, नानीलाई घरमै पकाउने खुवाउने कपडा धुने त्यही नै गरेँ मैले।
कतिको दुःख दिने छोरी हुन्?
नानी दुःख नदिने, एकदमै दुःख नदिने, बच्चैदेखि दुःख नदिने, उसले चाहिँ जे आँट्यो त्यो पुरा हुने, उसको सफलता चाहिँ बच्चैदेखिको हो।
बच्चैदेखि दुःख नदिने भनेको पहिला पनि राम्रो पढाइ।
पढाइ पनि राम्रो, अनि जस उसले गर्छु भनेको काम गर्छु भनेपछि गर्छु गर्छु गरेपछि सफल पनि हुने, त्यो चाहिँ एकदमै पहिल्यैदेखिको हो, मलाई एकदम खुसी लाग्छ।
अब दोलखाबाट तपाईँहरू काठमाडौँ आउनु भएको थियो, मैले दिदीलाई नै सोधेँ, जस्तो काठमाडौँ आउँदै गर्दाखेरि एक हिसाबले एउटा पारिवारिकता छँदैछ, यो काठमाडौँ अझ चाडपर्व अलिकति बढी नै रहन्छ, यो त धेरै वर्ष भयो हजुरहरू यता आउनु भएको, सम्भवतः 20-22 वर्षै भयो होला होइन?
भयो।
25-26 वर्षै भयो।
त्यो भनेको सोबिता दिदी त सानै हुनुहुन्थ्यो।
नानी सानै थिइन्।
ओके, त्यो बेलादेखि अहिलेसम्म जस्तो यो चाडपर्व आउँछ नि, चाडपर्वमा चाहिँ बुवा आमालाई यो चाहियो भनेर चाहिँ दुःख दिनुभयो कि नै?
मैले त दिनँ होला है मम्मी, कहिले पनि।
दिइनन् नानीले, यो चाहियो भनेर कहिले पनि त्यस्तो झगडा गर्दैन थियो, तर म आफै जानेर बच्चाहरूले के के उनीहरूको रुचि अनुसार म आफै किनिदिन्थेँ, त्यसैमा खुसी हुन्थेँ।
थाहा पाउँथे? अब जस्तो तपाईँलाई थाहा हुन्थ्यो यो चाहिँ मेरो छोरीको चोइस हो भनेर?
हो, थाहा हुन्थ्यो।
अहिले पनि चोइस हुन्छ तपाईँहरूको दुवैजनाको दिदी, जस्तो यो चाहियो भन्नुहुन्छ नि मम्मीलाई कहिलेकाहीँ यो चोइस गरौँ भनेर भन्नुहुन्छ?
अब सल्लाह हुन्छ आमा छोरीको चाहिँ अलि बढी। बाबा र भाइको चाहिँ चोइसै छैन, हामीले जे किनिदिए पनि हुन्छ, जे दिए पनि हुन्छ। अनि हामी चाहिँ यसो गरौँ उसो गरौँ भनेर आमा छोरीको चाहिँ सल्लाह हुन्छ।
यो लाउँ यो किनौँ भन्ने चाहिँ हामी चाहिँ सल्लाह गरेरै किन्छौँ।
सल्लाह गरेर आउनुहुन्छ।
हजुर।
बाटोमा हिँड्दा त दिदी बहिनी नै भन्छन् होला धेरैले।
होइन,
हजुर, अलि अलि फर्मल ड्रेसमा त हुन्थ्यो होला। आज चाहिँ बिहामा आएको, बिहामा भेट भयो, अनिखेरि त जाउँ न त मम्मी भने र यता आएँ म, त्यही भएर बजार पनि घुम्यो।
आज त भन्दैनन्, जस्तो सँगै हिँड्दाखेरि अरू अन्य इन्फर्मल ड्रेसहरूमा चाहिँ होइन धेरैले दिदीबहिनी
हो हजुर हजुर हजुर। आमा छोरी भन्नलाई अनि अलि भन्दैनन्, दिदीबहिनी नि भन्छन्।
दिदीबहिनी नै भन्छन्।
हजुर, आमा छोरी
कति वर्ष हुनुहुन्थ्यो तपाईँ सोबिता दिदीको जन्म हुँदा?
18 वर्ष।
18 वर्ष।
हजुर
18 वर्ष भनेको त्यो बेलामा त चाँडो विवाह गर्ने चलन हुन्थ्यो होइन, 15 वर्षमा जन्मिनु भएको।
हजुर हजुर, म 15 वर्षमा बिहा गरेको। हजुर, 18 वर्षमा जन्मेकी हुने।
त्यसपछि तपाईँहरूको काठमाडौँ बसाइ भयो, कस्तो थियो त्यो सङ्घर्ष?
काठमाडौँ बसाइमा अब सुरु सुरुमा त अब एकजना बाबा ट्रेकिङ गाइड गर्नुहुन्थ्यो। अब उहाँको मात्रै ले अलि जे होस् धान्न त धानिएको थियो, तर ठिक ठिकै थियो।
जुन रूपमा समस्या थियो, पछि पछि चाहिँ राम्रो भयो? कसरी राम्रो भयो?
हजुर हजुर। अब नानी बढ्दै गएन, अब बाबुहरू पनि बढ्दै गए। बढ्दै गइसकेपछि जे होस् अब ट्रेकिङ गाइडको काम पनि पछि पछि हुँदै अलि राम्रो हुँदै गयो।
राम्रो
त्यसपछि अब राम्रो भयो।
राम्रो भयो।
हजुर,
अनि अहिले जस्तो व्यावसायिक रूपमा बुवाले अहिले पनि व्यवसाय गर्नुहुँदो रहेछ भन्ने थाहा भइहाल्यो, तपाईँले सहायता पनि दिनुभयो, अहिले पनि सहायता दिनुहुन्छ बुवाको लागि?
गर्नु पर्यो नि, त्यो त अब हाम्रो घरायसी भयो। अब तपाईँहरू सबैलाई थाहा छ नि, राजनीति भनेको अब कुनै यो कमाउने ठाउँ पनि होइन, यो चाहिँ सकिन्छ भने समाजलाई के योगदान गर्न सकिन्छ गरौँ भन्ने हिसाबले आउनुपर्छ। अझ त्यसमा पनि नेपालमा चाहिँ एकदमै म इमानमा टेकेर राजनीति गर्छु भनेर भन्ने मान्छेहरूको लागि व्यावसायिक हिसाबले अर्को ब्याकअप गर्ने कुनै प्रोफेसन भएन भनेदेखि एकदमै गाह्रो हुन्छ।
कामै छैन। नेपालमा त भ्रष्टाचारले गर्दाखेरि पनि त्यो एक श्रृङ्खला थियो। अहिले त भ्रष्टाचार तपाईँहरू प्रवेश भइसकेपछि धेरैले भन्छन् भ्रष्टाचार गर्ने ठाउँ बन्द भयो, दोकान बन्द भयो भनेर डराइरहेछन्। त्यो तपाईँले अघि भने जस्तै रोजगारी नै राजनीति हो भन्ने बनाउनेहरूका लागि चाहिँ यो चुनौती पनि भयो। तपाईँ अहिले आफैले भन्नुभयो कि म अहिले पनि व्यवसाय गर्छु भन्नुभयो कि
मैले भन्दा पनि अब पारिवारिक हिसाबमा हाम्रो व्यावसायिक एउटा प्रयोजनको लागि हामीलाई धेरै वर्ष अगाडिदेखि नै चलाइरहेको ट्रेकिङ व्यवसाय, ट्राभल व्यवसाय हाम्रो छ। अब त्यसैको माध्यमबाट हाम्रो परिवार योहरू चलिरहेछ भन्नुपर्छ एक हिसाबले। किनभने अब राजनीतिमा जोडिने बित्तिकै त्यो चिज मैले वर्षौँदेखि गर्दै आइरहेको कुरा एकाएक छोडिने कुरा पनि होइन रहेछ। र भोलि राजनीति छैन भने के त भन्ने कुरा पनि मान्छेले चाहिँ आफ्नो एउटा पेसा व्यवसाय चाहिँ रन गरेन, त्यसमा अब सक्रिय सहभागिता अहिले चाहिँ त्यति सम्भव हुँदैन रहेछ। किनभने राजनीतिको अब आफ्नै प्रेसरहरू पनि हुन्छ, तर त्यसमा मेरो सट्टामा अरू कसैले काम गरेर हुन्छ, तर आफ्नो हजुर हजुर एकदम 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 हजुर
भाइले त अहिले सम्हालिरहेछन् नि, त्यो पनि तपाईँकै भयो। ओके, अब यहाँ एउटा कुरा जोडिहालेँ, जस्तो राजनीतिमा आउने बित्तिकै एउटा नेता चाहिँ सांसद बन्नका लागि केही नभए पनि 2-3 करोड खर्च हुन्छ, तर सोबिता गौतम त्यस्तो भाग्यमानी व्यक्ति हो जसको 1.5-2 लाख त खर्च भइहाल्यो आउन जान गाडी होइन, अब अझै बढी पनि भयो होला, खर्च विवरण पनि हजुरहरूले बाहिर देखाउनु भयो। कम खर्चमा पनि सांसद बनेको चाहिँ सोबिता गौतम होइन। तपाईँले त्यो विगत सम्झिनुहुन्छ? अलिकति यहाँ अलि अगाडि टुँडीखेलमा पहिलोचोटि भाषण गरेको सोबिता गौतम सम्झिनुहुन्छ?
सम्झिन्छु, मजाले सम्झिन्छु।
तपाईँ आउनुभएको थियो त्यो कार्यक्रममा?
म आएको थिइनँ, तर त्यो भाषण मैले हेरिसकेपछि चाहिँ मेरो छोरीमा चाहिँ यति धेरै क्षमता रहेछ भन्ने कुरो चाहिँ पहिलोचोटि थाहा पाएँ।
बल्ल थाहा पाएँ।
हजुर।
र अनि उनको पहिल्यैदेखि जे गर्छु भनौँ, मैले कुनै कुरामा रोकिनँ कि जे गर्छु मम्मी यता जान्छु जाऊ, म यसो गर्छु जाऊ, आफू ठिक ठाउँमा बस जाऊ, मैले भनेको भएर उनलाई मैले कतै जान पनि रोकिनँ र उनले गरेको काम, हिँडेको काम पुरा गरिन्। अनि त्यो भाषण हेरेपछि झन् मलाई खुसी लाग्यो होइन। अनि त्यसपछि अब राजनीतिमा जाने भन्ने कुरा चल्यो। कुरा चलिसकेपछि उनको इच्छाअनुसार हामीले नाइ कहिले पनि भनेनौँ, गइन् पनि, सफल पनि भयो, खुसी लाग्यो।
त्यो भाषण अहिले पनि सुन्दाखेरि हाम्रो आङ सिरिङ्ग हुन्छ। मतलब नेपालमा चाहिँ यस्तो एउटा सांसद नभनौँ नेता, त्यो बेला त नेता हुनुहुन्थ्यो, नेपालमा यस्तो नेत्रीको पनि आगमन हुने भयो, त्यो पनि भर्खरको एउटा चाहिँ उमेरको मान्छे गएर त्यति ठुलो टुँडीखेलमा त्यति हजारौँको बिचमा भाषण गरिरहेको, ओहो कस्तो दमदार भनेर त्यो भाषण चाहिँ यति धेरै सामाजिक सञ्जालमा चाहिँ चर्चा थियो कि हजुरले पनि पछि थाहा पाउनुभयो होला। त्यसपछि तपाईँ सांसदमा उठ्छु भनेर सोच्नु भएको थियो?
होइन नि, म त राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक केन्द्रीय सदस्य हुँ। तपाईँले पार्टीको प्रोफाइलहरू हेर्नुभयो भनेदेखि पार्टी घोषणा गर्ने बेलामै हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ त्यो पार्टीको उद्घोष गर्नुभयो, तर त्यो पार्टीको घोषणा गर्ने दिनमा उद्घोषण चाहिँ म गरिरहेको थिएँ।
त्यही सम्झिँदैछु म। तपाईँ हुनुहुन्थ्यो।
त्यति बेलामा छोरी मान्छेहरू हामीले कति खोज्दाखेरि पनि ल अगाडि बढाउन भन्दाखेरि छोरी मान्छेहरूलाई जोड्न एकदमै कठिन थियो। त्यति बेलामा म छु है तपाईँको साथ भनेर एक हिसाबले पार्टीमा अगाडि बढ्ने पात्रको रूपमा म थिएँ। राजनीतिमा अब आयो गयो भन्ने हिसाबले पक्कै पनि मेरो आगमन अथवा मैले त्यो यत्तिकैको लागि गरेको थिइनँ। त्यसैले राजनीतिमा जोडिनु कुनै एउटा चाहिँ संयोग अथवा चाहिँ कुनै एउटा चाहिँ इन्सिडेन्ट मात्रै नभएको भएर मैले योजना नै बनाएको थिएँ। अब यो गन्तव्यबाट नेपालको चाहिँ धेरै कुराहरू परिवर्तन गर्न सकिएला, युवा पुस्ताहरूको जागरण हुनुपर्छ, आउनुपर्छ। युवा पुस्ता मात्रै भनेर हुँदैन, उमेरले मात्रै पनि हुँदैन, युवा पनि चेतनशील भएर आउनुपर्छ, अध्ययनशील युवाहरू आउनुपर्छ। जोड्दै लगाउँ, समाजलाई बुझाउने जिम्मा चाहिँ अब हाम्रो काँधमा छ भन्ने सोचेर नै म आएको हो। त्यही भएको भएर अब त्यो भाषणले मात्रै चाहिँ
होइन, त्यो उद्घोषणको सुरुवाती त छँदैछ, किनकि त्यो नेताहरूको नाम लिने मात्रै हुन्छ। जे भए पनि तपाईँको त्यो हुन्छ नि स्पिचले चाहिँ तानेको त हो नि, सोबिता गौतमको फ्रेम बनेको त त्यहाँबाट हो नि भन्ने कुरा।
अब धेरैको लागि चाहिँ हो, तर अब मिडियामा म फेरि नयाँ अनुहार चाहिँ थिएन, किनभने म आफै पनि नेपाल टेलिभिजनमा म काम गर्थेँ, लगभग अब 5 वर्षको त्यहाँ मेरो अनुभव रह्यो।
नौलो थिएन,
अनि अब आफैले पनि युवा सङ्घ संस्थाहरू मार्फतबाट चाहिँ युवाको सशक्तिकरणको लागि पनि काम गरिरहेको थिएँ। अब मेरो त्यो सर्कलभित्र अब चिनजान त्यो किसिमको त थियो नै, तर अलिकति राष्ट्रव्यापी रूपमा अब सोसियल मिडियाको नेटवर्कबाट अलिकति धेरै ठाउँमा पुग्ने गरेर चाहिँ त्यसले मद्दत पुर्यायो भन्नुपर्छ।
चिन्जान थियो। अब त्यो पश्चातको कुरा जोडौँ, जस्तो कहिलेकाहीँ अब राजनीतिमा आइसकेपछि तितो पनि पचाउनु पर्छ, मिठो पनि पचाउनु पर्छ भन्छन्। त्यो जीवन आफ्नो भोगाइमा छँदैछ र कतिपय जस्तो रविजीसँगको उहाँको सहकार्य अहिले यति राम्रो टिकेको छ। अहिलेको जनताको रोजाइमा रहेको पार्टीको नेत्री मेरो छोरी होइन, त्यति मात्र होइन, अहिलेको जनताको आशा र भरोसाभित्र रहेकी नेत्री मेरो छोरी कुनै मन्त्री पनि भइदिए हुन्थ्यो भन्ने लाग्छ कहिलेकाहीँ?
त्यो त राजनीतिमा गइसकेपछि लाग्छ नि, किन नलाग्ने। अब सांसद भए, सांसदपछि मन्त्री भइदियो हुन्थ्यो भन्ने त, किन त्यो रोल क्रमले हुँदै जाने थलो हो, भइदियो हुन्थ्यो जस्तो पनि लाग्छ, बिस्तारै हुन्छन् होला जस्तो पनि लाग्छ।
होइन, त्यो त अपेक्षा एउटा परिवारले गर्ने स्वाभाविक पनि त हो नि होइन।
हजुर हजुर
हिजो सुरुवातमा लडेको पार्टीको स्थापना गर्दाखेरि संस्थापन टिम उहाँ होइन, त्यसले गर्दाखेरि नि एक खालको चाहिँ आफूलाई आत्मविश्वास चाहिँ छ छोरीमा, अझ मन्त्री बनेर केही गर्नुहुन्छ भनेर त्यो
एकदम छ।
त्यो होइन, त्यसलाई चाहिँ अझ मम्मीले चाहिँ पदीय हिसाबले अब भनौँ न, अब मन्त्री हुँदा हाइरार्की ठुलो हुन्छ भन्ने कोणबाट भन्नुभन्दा पनि त्यो मन्त्री पद भनेको चाहिँ ठुलो जिम्मेवारी हो, जसबाट चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। किनभने त्यो कार्यकारी हो, संसद त कार्यकारी हुँदैन। सांसद हुँदै गर्दाखेरि त कुनै निर्णय गरौँ न त भन्दा सांसदको हातमा निर्णय हुँदैन।
पाइएन।
सांसदले गर्ने भनेको विशुद्ध कानुन निर्माण हो। कानुन निर्माणको माध्यमबाट चाहिँ केही कुराहरू परिवर्तन गर्ने होला। अब आजको निर्माण गरेको कानुनले चाहिँ समाजमा कस्तो असर पुर्यायो भन्ने कुरा देख्नको लागि केही नभए पनि 10 वर्ष जस्तो लाग्छ। भनेको आज हामीले काम गरेको कुराको रिजल्ट चाहिँ अब आजको भोलि देखिने रिजल्ट होइन क्या सांसदहरूले गर्ने काम चाहिँ। त्यसैले अब यो लामो अन्तराल छ सांसदको रूपमा काम गर्ने कुराहरू चाहिँ, तर अब केही पोर्टफोलियोहरू चाहिँ जस्तो अब मन्त्रालय भयो होइन, अब यो चाहिँ नि केही जिम्मेवारी वहन गर्ने र कार्यकारी पनि हुने भूमिका हुने भएको कारणले अब त्यो हिसाबले भन्न खोज्नु भएको।
हजुर,
आत्मविश्वास हुन्छ नि, छोरीले अहिले पनि भन्नुभयो यसो आँटेपछि चाहिँ गर्छे अथवा मेरो छोरी यस्तै छ भन्ने कोणबाट एउटा इमानको कुरा पनि हुन्छ, त्यो हिसाबले चाहिँ भन्नुभएको होला मेरो विचारले।
जस्तो समाज गाउँ होइन सबै टोल एउटा उहाँको पक्षमा थियो त्यो जनलहर होइन, किनकि त्यहाँ त एउटा भयङ्कर लामो समयदेखि कुनै ठुलो दलले डेरा जमाइरहेको ठाउँ थियो। छोरीले चुनाव लड्दै गर्दा चुनावको समयमा घन्टी बोकेर हिँडिरहेकी छोरीले त्यो घन्टी मजाले बजाउन सक्छिन् भन्ने लाग्थ्यो तपाईँलाई?
मलाई त लाग्थ्यो, मैले सुरुकै इन्टरभ्यूमा भनेको थिएँ नानीले जित्ने बित्तिकै, मैले त जुन छोरी चाहिँ त्यो निर्वाचन उम्मेदवार दर्ता गरेकै दिन मैले भने नि, त्यति बेलै भनेको थिएँ, उम्मेदवार दर्ता गरेर घर गएकै दिन मैले राति सपना देखाएको थिएँ एउटा। त्यो सपनामा मैले चाहिँ हाम्रो गाडी, घरको गाडीमा बाबाले चलाउनु भएको, नानी र म पछाडि बसेको, घरबाट दाहिने घुमेर अगाडि लाग्यौँ। हामी अगाडि बढेपछि अनि पछाडिबाट एउटा त्यो सिमेन्टी बोकेको ट्र्याक्टर आएको थियो कि, अनि त्यो ट्र्याक्टर अगाडि जानलाई कराउँदै आएको थियो। अनि यसको बाबाले चाहिँ अनि यस्तो आँखा तरेर हेर्नुभयो, अनि जान्छस् अगाडि भन्नुभयो, हाम्रो गाडी अगाडि बढ्यौँ होइन। त्यो सपना देखाएको थिएँ मैले। अनि त्यो देखिसकेपछि मैले हाम्रो गाडी अगाडि बढेपछि पक्कै पनि हाम्रो जित हुन्छ भन्ने चाहिँ मैले निर्वाचन त्यो उम्मेदवार दर्ता गरेकै दिन बेलुकै म चाहिँ ढुक्क भएको थिएँ।
यो एउटा परिवारको आत्मविश्वास हेर्नुहोस् त, छोरी लडेपछि जित्छिन् भन्छन् रे के, मेरो छोरी कहिले पनि असफल होइन, असफल भए पनि त्यो खालको आत्मबल आमा बाबामा हुन्छ। त्यसमाथि पनि सुरुवातमा मेरो छोरीले जित्छिन् भनेर सोच्नु भएको आमा है, त्यही भएर त आमा बुवा भनेको भगवान् हो भन्छन् नि होइन।
हो नि, हो नि, हो नि। अब यसलाई पनि यसरी हेर्नुपर्छ होला, जस्तो त्यो निर्वाचनमा मेरो जित भयो भन्दा पनि अब काठमाडौँ क्षेत्र नम्बर 2 ले चाहिँ परिवर्तन खोजेको रहेछ र त्यहाँ काठमाडौँ क्षेत्र नम्बर 2 को आम मतदाताहरू चाहिँ एकदम चेतनशील प्रवृत्तिको हुनुहुँदो रहेछ भन्ने कुराको प्रमाण पनि हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो चाहिँ मेरो जित भन्दा पनि त्यो समग्र क्षेत्र नम्बर 2 ले चाहिँ परिवर्तन खोजेको रहेछ भन्ने कोणबाटै हेर्नुपर्छ होला। र छोरीले गएर भन्छन् जित्छिन् भनेर आमाले सोच्नु त आफ्नो ठाउँमा छ, तर अब त्यो 2 नम्बर क्षेत्रको भोइसलाई चाहिँ 2 नम्बर क्षेत्र अब हामी एउटा क्षेत्रको प्रतिनिधित्व गरेर आएको भएर त्यो क्षेत्रको पनि आफ्नो केही विशेषता छ भने कानुन निर्माणमा त्यो पनि हामीले लिङ्क गर्नुपर्छ। तर समग्रमा त अब राष्ट्रलाई पनि कुन बाटो दिने भन्ने कुरामा मेरो छोरीको पनि योगदान हुन्छ भन्ने कोणबाट मम्मी खुसी हुनुभएको अथवा गर्न सक्छ भन्ने कोणबाट सोच्नु भएको होला जस्तो मलाई लाग्छ।
ओके, अब म अलिकति थोरै दसैँको कुरा जोड्छु र बिदा हुन्छु। यो दसैँकै समयमा भएको हुनाले यसपालि दिदीको त दसैँ छैन,
मेरो योपालि हजुरआमा बित्नु भएको छ, त्यो भएको भएर।
हजुरको त उता त छ माइती।
हाम्रो छ दसैँ, हामी यहीँ काठमाडौँमै मनाउँछौँ।
ओके, दसैँ भन्ने बित्तिकै ठ्याक्कै याद आउने कुरा के हो दिदी?
पिङ अब घरको हामीले पहिला कमेरो लगाउने, रातो माटो लगाउने होइन, अनि अब त्यो आँगन चाहिँ हरियो गोबरले रोप्ने, लिप्ने, अनि त्यस पछाडि सेतो कमेरो भयो, अनि त्यो बाबुयाको कुचोले चाहिँ होइन कति दिन भिजाएर अनि बाबुयाको कुचोले चाहिँ त्यो कमेरो छर्ने होइन, छ्याप्ने भनौँ न होइन, माथिसम्म बैकालसम्म पुग्ने गरेर छ्याप्ने।
सेतो कमेरो होइन, छ्याप्ने।
अनि अब पिङको कुरा भयो होइन, अब राम्रो नाना पहिला त हामी केटाकेटी हुँदाखेरि त उही स्कुलको ड्रेस लगाउने त हो नि दसैँको बेलामा होइन। अनि गाउँघरमा त सबैको घरमा टिका लगाउन गएपछि चाहिँ खाजाहरू दिन्थ्यो, चिउरा र केही तरकारी यस्तोहरू हुन्थ्यो।
ओके, बच्चाको दसैँ रमाइलो रहेछ कि अहिलेको?
अब त्यो त बचपना रमाइलो हुन्छ जस्तो लाग्छ सबैलाई, किनभने अब पिर चिन्ता हुने कुरा पनि भएन, धेरै कुराहरू बुझेको पनि हुँदैन। जति उमेर बढ्दै गयो त्यो बुझाइले मान्छेलाई चाहिँ जिम्मेवारी थप्दै थप्दै लगेर चाहिँ अलिकति तुलनात्मक हिसाबले त्यो रमाइलो भन्ने भन्दा पनि जिम्मेवारीको रूपले हेरिँदो रहेछ चाडपर्वलाई।
चेन्ज
रमाइलो पनि हुन्छ तर सँगसँगै जिम्मेवारी पनि थपिन्छ जस्तो मलाई लाग्छ।
हजुरले पनि त्यो दुःख त गर्नुभयो होइन त्यो समयको दसैँहरूमा होइन?
गरियो, किन नगर्नु।
त्यही ठ्याक्कै छोरीले भने जस्तै त्यो बचपनाको जस्तो दसैँ अहिले चाहिँ अलिकति आफ्नो दुःखले थिचिया हुनाले त्यति हुन्न होला, तर बच्चाहरूको लागि भयो भने दसैँ चाहिँ रमाइलो गरिदिनुपर्छ भन्ने चाहिँ काँधमा हुन्छ होइन जिम्मेवारी।
हजुर एकदम हो, बच्चाहरूकै लागि चाहिँ रमाइलो गर्दाखेरि एकदम खुसी आउँथ्यो। तर बच्चा ठुला भइसकेपछि अहिले अर्कै खालको हुँदो रहेछ। बच्चा सानसाना हुँदाखेरि होइन मलाई यो नाना किनिदिनु, मलाई यो किनिदिनु, यो किनिदिनु भन्दाखेरि एकदम खुसी हुन्थ्यो मन।
अहिले त बच्चालाई किनिदिन्छ नि त फेरि,
हजुर त्यो फेरि अर्कै खालको छुट्टै रमाइलो छ।
त्यो पनि बेग्लै माया नि। हिजो मैले किनेर छोराछोरीले लगाउँथेँ, आज छोराछोरीले किनेर मैले लगाउँछु नि होइन।
हजुर हो,
त्यो कतिपय अहिले छोरी मान्छे सक्सेस छैनन् या आत्मजिम्मेवारी हुन चाहन्नन् भन्छन् होइन। अहिलेको जमाना त हुन थाले, पहिला हुन्न थिए। अझ दिदीले भने जस्तै घर बढार्ने र कुचो कोदालोमै समय व्यतीत गर्नु पर्थ्यो। अहिलेको छोरीहरू चाहिँ संसदमा गएर कानुन बनाउँछन्, मन्त्री बन्छन्, त्यति मात्र होइन अन्य बिजनेसहरू पनि गर्छन् भन्ने एउटा उदाहरण सोबिता पनि हुनुहुन्छ होइन। यसले त खुसी बनाउँछ नि होइन, खुसी बनाउँछ।
हजुर एकदम खुसी बनाउँछ। हजुर।
जाँदा जाँदै दसैँको शुभकामना तपाईँलाई माया गर्ने तपाईँका शुभचिन्तकहरूलाई दिनुपर्दा।
सबैजनालाई एकदमै यो दसैँको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी यसपटक हाम्रो यो दसैँ नजिकै गर्दाखेरि जुन बाढी पहिरोको विकराल अवस्था हामीले देख्नु पर्यो, धेरै मानिसहरूको पनि ज्यान गएको अवस्था पनि हो। यसले हामीलाई एउटा घन्टी बजाएर के सङ्केत गरेको छ भने अब नेपालको भौगोलिक परिस्थिति छ, नेपालको यो वातावरणीय परिस्थिति छ, यो चाहिँ झन्झन जटिल हुँदै गइरहेको छ। कहिले भूकम्प जान्छ, कहिले बाढी पहिरो गइरहेको छ, अनगिन्ती मान्छेहरूको चाहिँ ज्यान अनाहकमा गइरहेको अवस्था छ। त्यसैले अब यो पहिलाको जस्तो अलिकति दसैँ चाहिँ भने जस्तो सुखमय पनि धेरै हिसाबले भएन जस्तो मलाई लाग्छ। यो सँगसँगै अब हामीले एउटा राजनीतिज्ञको हिसाबले एउटा आँखाले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अब चाहिँ नेपालको सहरहरू व्यवस्थित बनाउनको लागि अलिकति एकीकृत बस्तीहरू बनाउनु पर्ने हो कि। भूकम्पको जोखिम पनि एकातिर छ, बाढी पहिरोको जोखिम पनि एकातिर छ। अब बस्ती बसाउँदाखेरि चाहिँ सबै हिसाबले कुन सेफ छ भनेर एकीकृत बस्ती चाहिँ, एकीकृत खालको बस्ती चाहिँ सरकारले प्लानिङ गर्नुपर्छ होला। मेरो विचारले यसो गर्दाखेरि अलिकति सुखमय बनाउन सक्छौँ कि भोलि भोलि अनाहकमा मान्छेले ज्यान फाल्नु पर्दैन कि भन्ने चिन्ता चाहिँ मलाई बढी छ। त्यसैले अब जो जसले दसैँ मनाउँदै हुनुहुन्छ मेरो तर्फबाट शुभकामना छ। अब धेरै मान्छे पीडामा हुनुहुन्छ, उहाँहरूप्रति पनि समवेदना पनि सँगै व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि दसैँको शुभकामना।
हजुर, हस्, धन्यवाद।